Well, hello guys and welcome back to my YouTube channel. र सबजना सन्चै सुबिस्ता हुन्छ होला। र आजको यो भिडियोमा चाहिँ हामी एन्थ्रोपिकको बारेमा कुरा गर्छौँ। सो एन्थ्रोपिक भन्दा पनि क्लाउडीको नयाँ भर्सन अफ मे 22, 2025मा रिलिज भइसकेको रहेछ क्लाउडीको भर्सन 4। सायद मैले यसको अलरेडी भिडियो बनाइसकेको छु कि होइन, I don't know. But के छ भन्दाखेरि चाहिँ एन्थ्रोपिक कम्पनीद्वारा क्लाउडी जुन एउटा एआई मोडल, एआई टुल छ, एआई भनौँ न, के भन्छ, एआई टुलै भनौँ न, सो जेनेरेटिभ एआई टुल भनौँ न। सो यसको बारेमा सायद मैले रिभ्यू गरेको छु कि छैन कि, मलाई छ जस्तो पनि लागिरहेछ, छैन जस्तो पनि लागिरहेछ। अनि यदि छ भने पनि it's not gonna be problem, किन भन्दाखेरि हामीलाई रिपिटेसन हुन्छ यो कुराको र हामीलाई इन्फर्मेसन अझै क्लियर हुन्छ यो कुरामा होइन। सो अभियसली मैले अघि भर्खर त्यो एन्थ्रोपिकको बारेमा यसो होइन त्यो साइटमा गएर चाहिँ मैले यताउति हेरेको थिएँ कि, अनि सो त्यही भएर चाहिँ यसो अनि आइडिया आयो कि यसको बारेमा भिडियो बनाइदिउँ न भनेर। सो अभियसली मैले पहिला पनि भनेर हुन्छ कि मेरो भिडियो कहिले पनि स्क्रिप्टेड हुँदैन, म कहिले केही कुराको लागि म प्लान गर्दिनँ। I just do spontaneously. I have a habit of improvising, adapting the environment. मेरो कामै त्यस्तो छ, म केही पनि कुरा सोच्दिनँ, I just go with the flow, जे हुन्छ हुन्छ, स्पोन्टेनियसली प्रड्युस गर्छु, कसरी हुन्छ I try to make the best out of it. Even though मेरो लाइफमा भगवान्ले मलाई होस् या मान्छेले मलाई गार्बेज फालिदिइरहेछ भने I always try to find a way to how to make it great भनेर, कसरी चाहिँ म यसलाई महान बनाउँछु, कसरी ग्रेटनेस बनाउँछु भने मेरो त्यो ऊ छ क्या, काइन्ड अफ त्यो काइन्ड अफ एटिट्युड छ भनौँ या त्यो काइन्ड अफ पर्सेप्सन पर्सपेक्टिभ छ भनौँ न। So yeah, that is the thing. धेरै प्रवचन नहानु मलाई, so because you will get bored है, तपाईँहरू बोर्ड हुन थाल्छ। सो त्यही भएर चाहिँ I just switch my screen भनौँ न। I think मेरो स्क्रिन स्विच भयो होला। So it's 6:57 PM, 7 बज्न ठ्याक्क 7 बजी भनौँ न, अब 3 मिनटपछि 7 बजिहाल्छ बेलुकाको। सो ब्राउजर म यो ओपन गर्छु र एन्थ्रोपिक यो एउटा अब अभियसली कम्पनी हो होइन, American AI company, startup company हो, जुन चाहिँ 2021मा it's how fascinating कि एआई कम्पनी अहिले हुन्छ नि रिसेन्ट इयरतिरै होइन एआई कम्पनीहरू बनाएर एआईद्वारा अब हुन्छ नि, जस्तै कर्सर एआईको अहिले के भन्छ कम्पनी के भन्छ त्यसको भ्यालुएसन 7 कि 8 बिलियन डलर रे। त्यो कर्सर एआई पनि सब एआईबाटै बनाएको अरे क्या, त्यो जुन त्यो tool ID Cursor AI. So how ironic हुन त दिमाग जसको दिमाग होइन खतरा हुन्छ होइन, जो मान्छे जिनियस हुन्छ उसले कतै न कतैबाट चाहिँ they just make that kind of अथवा भनौँ न अन्टरप्रेनरसिप माइन्डसेट भएको मान्छेहरूले केही न केही चाहिँ इस्टाब्लिस गर्छ क्या, इन्भेन्ट गर्छ क्या। सो how होइन फेसिनेटिङ होइन, मलाई पनि बन्नु मन छ अन्टरप्रेनर, बट मेरो माइन्डसेट अझै पनि पुरै फुल्ली अन्टरप्रेनरसिप माइन्डसेट डेभलप भइसकेको छैन, त्यो अनुसारले अपग्रेड भइसकेको छैन भनौँ न। I'm trying my best, I always do, मतलब म सधैँ हरेक दिन आफूले आफूलाई होइन इम्प्रुभ गरिरहेको छु। ए रिसर्च एन्ड प्रडक्ट यस्तो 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 मिट, यो मैले यो भन्नु खोजेँ मिट क्लाउडी ओपस 4। सो यो भर्सनको चाहिँ our most intelligent AI model is now talk to Claude. मैले अघि भर्खर पनि यो गरेँ हो होइन, तपाईँले किन ढाँट्नु होइन, अघि भर्खर पनि मैले यसको एक्सपेरिमेन्ट गरेको थिएँ भनौँ न, तर बट मैले स्क्रिप्ट चाहिँ लेखाएको छुइनँ र मैले यसको बारेमा बनाउँछु भनेर मैले धेरै अगाडिदेखि प्लान गरेर या स्क्रिप्ट लेखेर त्यसलाई घोकेर त्यसलाई कण्ठ पारेर या अथवा मानौँ धेरै दिन अगाडि नै यसलाई भनौँ न यसको बारेमा गर्छु, अब यसको बारेमा रिसर्च गर्छु, त्यसरी चाहिँ होइन, अघि भर्खरै रिसर्च गरेर भर्खरै अनि मेरो आइडिया मलाई ब्रेनस्टर्म गरेकै आइडिया मैले जेनेरेट गरेको मेरो दिमागमा। सो अभियसली सायद मैले यसको बारेमा भनिसकेको छु होला होइन। 3.7 पनि दामी नै छ होइन, अहिले यो फेरि प्रोमा गएको रहेछ भनेपछि you have to buy. So Claude Sonnet 4 smart efficient model. So त्यही भएर चाहिँ जस्तै मानौँ मैले Claude choice रे। ल मानव क्लाउडीको चोइसहरू डिस्कस फ्युचर टेक्नोलोजी छ। अब फिलोसफिकल, तपाईँलाई यदि फिलोसफिकल डिस्कसन गर्नु मन छ भने कग्निटिभ बायसेसहरू भयो, हिस्टोरिकल टर्निङ पोइन्टहरूलाई एनालाइज गर्न मन लाग्यो, अभियसली तपाईँलाई हिस्ट्री बेस्ड भिडियो बनाउनु छ या स्क्रिप्ट लेख्नु छ भने त्यो पनि गर्न सक्नुहुन्छ, या ब्लग लेख्नु छ जस्तै डिसिसन मेकिङ फ्रेमवर्कहरूलाई एनालाइज गर्न सक्ने। अब यहाँ अभियसली यो सबै एउटा गाइडेन्स दिएको हो होइन, यही टुलले नै। सो मतलब एउटा भनौँ न के भन्छ रेकमेन्डेसन प्रम्प्टहरू भयो न भनौँ न। सो यो त अब ठिकै छ। लाइफ स्टपको बारेमा जस्तै मानौँ क्रिएट अ पर्सनल डेभलपमेन्ट छ, मानौँ तपाईँलाई अब एकदम अलिकति लाइफमा लो फिल भइरहेछ होइन, अभियसली मलाई पनि अहिले त्यस्तै फिल भइरहेछ, म एकदम मेरो लाइफको एकदम लोएस्ट पोइन्टमा छु जस्तो लागिरहेछ। सो यदि त्यही कुराले गर्दाखेरि तपाईँले यदि तपाईँको लाइफमा तपाईँलाई चाहिँ पर्सनल डेभलपमेन्ट क्रिएट गर्नु छ, त्यो एउटा प्लान गर्नु छ भने तपाईँले गर्न सक्नुहुन्छ। अनि माइन्डफुलनेस प्र्याक्टिसेसहरू डेभलप गर्न सक्नुहुन्छ, डिसिसन मेकिङहरू अब गाइड गर्नुको लागि होइन, sorry guide me through decision making framework for life चोइसमा। अब तपाईँको लाइफको चोइसमा तपाईँलाई भनौँ न डिसिसन मेकिङ फ्रेमवर्कहरू गाइड गर्नुको लागि फ्यामिली ट्रेडिसन वेट। सो त्यही कुराहरू छ। जस्तै कोडको लागि जस्तै अब मलाई सेक्युरिटी प्रोटोकलहरू गर्नुमा सबै यो सजेस्टेड प्रम्प्टहरू छ क्या। अब जस्तै मानौँ मलाई के गर्नु, create security protocol, create technical specification, coding Easter egg that would make my team smile, design scalability plans, evaluate my coding style based on a snippet. Okay, so मानौँ मैले एउटा क्रिएट अ सेक्युरिटी प्रोटोकल गरेँ होइन। So okay, I guess Claude code create. So यो एकदमै डिटेल वेमा आफै उ गरिरहेको छ क्या। जस्तै यहाँ भनौँ न अब मैले यति मात्रै गरेँ, if you need more information from me ask me everything ask. Okay, यस्तो यस्तो भनेर गरेछ। What type of security protocol do you need भनेको छ। जस्तै मानौँ मलाई physical security, what's the scope, मानौँ मलाई साइबर सेक्युरिटीको बारेमा, किनभने मलाई साइबर सेक्युरिटीको बारेमा अलिक बुझ्न जरुरी पनि छ, किनभने एज एन IT म सफ्टवेयर डेभलपर हो होइन। बट साइबर सेक्युरिटी यस्तो हो, एज एन टेक्निकल सेक्टर, यो टेक्नोलोजी सेक्टरमा भइसकेपछि होइन, म सफ्टवेयर डेभलपर किन नहोस्, वेब डेभलपर किन नहोस्, but also I should have the एउटा surface level knowledge of cyber security क्या हुनुपर्छ क्या। Okay, what type security protocol, cyber security for a business भनौँ न होइन। अनि what's the scope for context भनेको छ। सो सायद यो 1 नम्बरको भनेर यसरी मैले यसलाई एउटा ऊ गरिदिएको होइन। सो 2 नम्बरको लागि चाहिँ what's the scope context, small business, large organization, okay, personal use, specific industry like मानौँ अहिलेको लागि म स्मल अथवा पर्सनल युजै गरौँ न, धेरै ऊ नजाउँ न, कम्प्लेक्स नजाउँ न। सो let's see है, once I know this detail, I can create a comprehensive security protocol that will be most relevant to your situation. मलाई यो मोडल एकदमै ऊ लागिरहेछ, एकदमै कन्भिनियन्स, सुपर कन्भिनियन्ट लागिरहेछ क्या। I don't know, अब भविष्यमा I don't think कुनै हाम्रो लागि जग्गा छ जस्तो लाग्दैन। I think people should be aware भन्दा पनि adapt the, I think people should understand कि अब एआईले सबै टेक ओभर गर्छ नै क्या, अनलेस अन्टिल तपाईँसँग एआईको नलेज भयो या तपाईँलाई मानव यस्तो डिटेलिङ, यस्तो हाइली क्लासिफाइड डिटेल दिइरहेछ क्या, अब के भन्ने। हुन त च्याटजिपिटीले पनि दिन्छ, नदिने होइन, बट भए पनि बट एउटा एकदम डिटेल ओरिएन्टेड, एकदम फिक्सेटेड, एउटा अर्गनाइज तरिकाले होइन सबै कुराहरू छ नि त, जुन चाहिँ अब हामीले यो मैले अब यो पढेर यसलाई मेमोराइज गर्नु पऱ्यो भने कति दिन लाग्छ। Essential cyber security protocol for business and personal use, password security, code यस्तो यस्तो 12 character, minimum 12 character code requirement भनेको छ, software and system update, Email and communication security, network and wifi security, data backup and recovery, data data data. पहिला हामी बच्चा बेला डाटा भन्थ्यो, अहिले data data. Device security, social media, online presence, सबै यस्तो हो। यो एउटा स्पेसिफिक सेक्टरको लागि चाहिँ कसको लागि भनेर जस्तै क्विक रेफरेन्स चेकलिस्टहरू छ, जस्तै के चेकलिस्टहरू पनि बनाउनु। Security is an ongoing process, not at one time setup, obviously, yeah, that's correctly, absolutely correct भनौँ न। Regular reviews and update of this protocol are essential for maintaining strong cyber security. So you can do it by your own self है। यो मैले भन्न खोजेँ यो कुराहरू गर्न सकिन्छ होइन। मलाई चाहिँ यो एकदमै ऊ लाग्यो होइन। सो लाइक I said, मैले भने जस्तै I don't know भविष्यको भविष्य एकदमै ऊ छ। जस्तै यहाँ लर्निङ कस्तो यो एउटा हुन्छ नि क्याटेगोराइज गरेको छ सबै कुराको लागि, जस्तै कोडको लागि क्याटेगोराइज गरेको छ, लाइभ स्टकको लागि क्लाउडी चोइस, लर्न जस्तै राइट भनौँ, develop content calendars, research topic for my writing भनेको छ, राइट प्रोडक्ट डिस्क्रिप्सन, प्रोडक्ट डिस्क्रिप्सनहरू पनि आफूले दिन सकियो त्यो जस्तै भनौँ न। Okay, let's see product description, you can do it by your own self. So यसरी चाहिँ अब जस्तै भनौँ न यहाँ पनि क्वेसन गरेछ कि what products are you looking to describe, example clothing, tech, gadgets, home good services, what's your target. अनि अब यहाँ पनि भनेको छ यस्तो यस्तो, मतलब यो क्राइटेरिया, यो क्वेसन्सको क्राइटेरिया फुलफिल गरेर चाहिँ हामीले स्पेसिफिक तरिकाले एकदमै कन्टेक्स्ट एउटा हुन्छ नि, कन्टेक्स्ट भएपछि मेक इन्स्योर कि तपाईँ एउटा कन्टेक्स्ट र एउटा स्पेसिफिक तरिकाले गर्नुभयो भने चाहिँ you will be accurate, उसले डेलिभर गर्न सक्छ क्या, एकुरेट के भन्छ एन्सर या जेनेरेट गरिदिन सक्छ। जस्तै अब क्लाउडी भइहाल्यो होइन, जस्तै मानौँ जेमिनीको पनि हामी टेस्ट गर्छौँ, जस्तै अब किन भन्दाखेरि अहिले यसको कुरा गरेपछि अब यो पनि अब रिसेन्ट उसमै नयाँ मोडल भएको होइन, यो पनि दामी छ, I'm not saying यो चाहिँ नराम्रो छ भन्दैन, यो पनि दामी छ। बट यस्तो 2.5 flash, 2.5 pro, reasoning math र कोडको लागि बेस्ट छ भनिरहेछ होइन, फास्ट अल अराउन्ड हेल्प भनेको छ, personalize based on your search history भनेको छ। यो हेरौँ, जस्तै मानौँ model spread of contagious disease, write a screenplay for a chemistry teaching of Plato and Aristotle. So मानौँ give me a proper detail about how can I be prompt engineer. मानौँ let's see, give me a proper detail about how can I be prompt engineer. So thinking यस्तो यस्तो भनेको छ होइन, it's good, it's good होइन। जस्तै अब अरू कुन कुन मोडल छ, जस्तै जेमिनी क्लाउडी भइहाल्यो, नयाँ नयाँ भर्सनहरू आएकोहरू, जस्तै मानौ यो डिपसिक सिक्सको पनि हेरौँ न। सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ भने एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ कि तपाईँले टेस्ट गर्न सक्नुहुन्छ कुन चाहिँ एआई मोडल चाहिँ भनौँ न कुन चाहिँ एआई मोडलले चाहिँ तपाईँलाई एकदम सपोर्टिभ। अब यस्तो पेड भर्सनहरू अझै बेटर छ यो फ्री भर्सनभन्दा त, बट अब पेड नपाउन्जेलसम्म यो पनि राम्रै हो। अब यसको पनि Qwen the most powerful mixture of experts language models भनेको छ। द के अरे अर्को compact high performance mixture of experts MoE model भनेको छ, Qwen the most powerful dense model, मतलब एउटा यो भेरिएन्टहरू छ, एउटा अप्सनहरू तपाईँले चुज गरेर गर्न सक्नुहुन्छ, जस्तै एक्सप्यान्ड गर्न सक्नुहुन्छ, अझै पनि धेरै छ। Qwen 2.5 plus, obviously योभन्दा त यिनीहरू नै बेटर होला सायद मेरो विचारमा। 2.5 म्याक्स, किनभने 2.5 पछि 3हरू आएको त होला नि सायद होइन। The most powerful mixture of experts language model भनेको छ। अभियसली यस्तो छ है। फेरि अब यो मोडल छानेर पनि तपाईँले कुन चाहिँ स्पेसिफिक कामको लागि गर्न आँटिरहेको छ होइन, त्यो हिसाबले चाहिँ तपाईँले छानेर पनि त्यसको लागि बेस्ट हुन्छ क्या। त्यही अनुसारले त्यही तरिकाले त्यही अनुसारले चाहिँ त्यसको लागि चाहिँ बेस्ट हुने एउटा आउटकम जेनेरेट गर्छ क्या।
I hope you guys get the point. So yeah, I think the most powerful dense model. ठिक छ। अब जस्तै मानौँ डिप रिसर्च, इमेज जेनेरेसन, आर्टिफ्याक्ट्सहरू हेरौँ। Artifacts, innovation, create a presentation deck for okay, के रहेछ यार? आर्टिफ्याक्ट्समा नै अहिलेसम्म क्रिएट गरेको छैन, के रहेछ? ए यस्तो कुरो I didn't know about this thing यार, मलाई थाहा नै थिएन यार यो कुराको बारेमा। ठिक छ, प्रेजेन्टेसन डेक क्रिएट गरेर फर स्टार्टअप पिच रे including slides for the company, overview, market analysis. Analysis भन्थ्यो पहिला, म एनालिसिस भन्दो रहेछ खासमा pronunciation, product feature. I hope you guys get the point. होइन, generate and program where, अथवा मानौँ न योभन्दा पनि create an app based on के लेखौँ, based on image software or image editing. मतलब let's see न यार के के गर्न सक्छ। गर्न त अब सबैले त्यही अनुसारले दामी नै गर्छ होइन। हरेक मोडलहरू एकदमै आफ्नो एउटा कम्पिटेटिभ पर्फर्मेन्स दिन्छ क्या। Becoming a prompt engineer, crafting the future of AI interaction, के के गर्छ त यस्तो छ। Rapidly in emerging field at the vanguard of artificial intelligence, focuses on designing, refining and optimizing. यो पढेर अहिले टाइम ऊ मात्र हुन्छ, but you get the point I hope. वो यार दामी बनायो त यार, I am very impress यार। कम्पनी मार्केट, तर यार कलर मात्र उ गरेर market analysis, we are a tech startup, focus on building innovation, design solution, product features, business model, financial projection. I hope यति हो, ठिक छ। I think cool, मलाई चाहिँ कुल लाग्यो यो कुरा। ओ my God यार, यो सब प्रोग्रामिङ कोडिङबाट बनाइदियो रहेछ। Impressive man, I am very impress. ए यार यहाँ चाहिँ के हो, SnapEdit Pro. It's a mobile first image editing application that combine a, यसमा चाहिँ यो okay, would you like me to elaborate on it? So the image editing app concept. How यसमा चाहिँ के हो यार, यस्तो रेफरेन्स के अरे ऊ दिन्छ कि एउटा प्रोसिड्युर चाहिँ दिन्छ डिटेलिङ, बट बनाउन चाहिँ यसलाई अलिकति त्यही तरिकाको प्रम्प्ट दियो भने या अथवा एउटा हुन्छ नि यसलाई अप्रुभल दिनुपर्ने जस्तो हुन्छ क्या, त्यही झ्याउ लाग्छ। अनि त्यही भएर मलाई डिपसिक अलिकति त्यति धेरै मन पर्दैन, बट ठिक छ यार, what's a man, but you know, so I hope you guys get the point है। सो मैले यो एक्चुली तपाईँहरूको अगाडि टेस्ट गर्न खोजिरहेको छु कि यो सबै मोडलहरू जति पनि टप मोडलहरू, एआई मोडलहरू, जेनेरेटिभ एआई मोडलहरू। सो कति मिनटको हो? 12 मिनट। सो मानव यसलाई यसमा त यो त अझै धेरै छ। अब यसमा त किन भन्दाखेरि तपाईँले एक्सप्लोर पनि गर्न सक्नुहुन्छ, सोरा जिपिटिज धेरै कुरा छ। च्याट जिपिटी त च्याट जिपिटी नै भइहाल्यो होइन। यसमा त तपाईँले अब प्रोडक्टिभिटीको लागि यस्तो यस्तो यो यसमा इन्टिग्रेट भएको क्या रिसर्च एनालिसिस योसँग इन्टिग्रेट भएर यो थ्रुबाट यसले क्रिएट गर्न सक्छ, त्यहाँबाट फेचिङ गर्न सक्छ, त्यहाँबाट ल्याउन सक्छ कि डेटाहरू। टपिक्समा के छ, क्यानभा, राइटिङमा कपी एआईहरू होला। सिभी राइटिङ the expert, मानौँ मलाई सिभी बनाउनु पऱ्यो भने यहाँबाट बनाइदिन्छ होला। जस्तै submit a CV to get start, help me create a CV from scratch. Submit, okay, help me, okay, what is a CV and ATS application tracking. So here, what can the CV expert do for me? Help me to create a CV. So I think सबै मोडलहरू आफ्नो ठाउँमा एकदमै बवाल छ, सबै मोडलहरू चाहिँ दामी नै लाग्छ मलाई चाहिँ होइन। I think you might gonna get this kind of thing है।
for your life. जति तपाईँले आफ्नो लाइफमा यो कुराहरूलाई राम्रो वेमा युटिलाइज गर्नुभयो, युजफुल भयो यो कुराहरू राम्रो तरिकाले, राम्रो वेमा, त्यही राम्रो तरिकामा, त्यही नै हो राम्रो वे भनेको तरिका, वे भनेको तरिका हो। I think it's gonna be very beneficial for you, I hope so. So यो कुराहरू अब जस्तै यहाँ पनि छ, यो सिबी बनाउनु भन्दा पनि म अहिले त्यो कुरातिर लाग्दिनँ। जस्तै अब धेरै कुरा छ जुन चाहिँ तपाईँले सोरा, अब अभियसली सोराको बारेमा मैले बनाइसकेको छु, बट यो च्याटजिपिटीसम्मै एउटा ऊ हुन्छ कि लाइब्रेरीमा जाउँ। लाइब्रेरीमा जाँदाखेरि चाहिँ सायद त्यो मैले गरेको कामहरू देखाएको होला, त्यो मैले थम्बनेलहरू पिक्चर यहीँबाट बनाएर हुन्छ नि, त्यही भएर टुल्सहरू इमेजहरू क्रिएट गर्न सक्यो। Think for longer, run deep, write a code, write a code. जस्तै मानौ क्यानभस पनि हुन्छ, create an app based on image editing or image app मानौँ न, सिम्पल प्रम्प्ट दिँदाखेरि पनि यसले राम्रोसँग बनाउन सक्छ नि त। सो या I think हेर डाइरेक्ट ऊ गर्छ त रियाक्टबाट, ठिक छ, प्रिभ्यू गर्न मिलिहाल्छ। ओके मिल्दैन, ओके यो अलिकति टाइम लाउँछ जस्तो छ, बट मैले भन्न खोजेको यो मेरो भिडियोको मेन तपाईँलाई म्यासेज के हो, तपाईँलाई एउटा मोटिभेसन के हो भन्दाखेरि चाहिँ जति पनि यो मोडलहरू छ नि, मेन कुरा चाहिँ एन्थ्रोपिकको कुरा गर्नु पर्दाखेरि चाहिँ क्लाउडीको कुरा गर्नुपर्दा मलाई चाहिँ सबसे बेस्ट यही लागिरहेको छ अहिलेको लागि होइन। च्याटजिपिटी पनि दामी छ, च्याटजिपिटी पनि राम्रो छैन भन्दिनँ, जेमिनी पनि राम्रो छ, बट किनकिन मेरो पर्सेप्सनमा मेरो ओपिनियन दिँदाखेरि चाहिँ मलाई यो सबसे मन पऱ्यो चाहिँ क्लाउडी क्या। यसमा जति पनि युआईहरू डिजाइन गर्दाखेरि, कोडिङहरूको काम गर्दा या कुनै पनि एउटा आफूलाई भनौँ न इन्फर्मेसन सजेस्ट लिनको लागि चाहिँ मलाई एकदम यो लाग्यो। यसको मलाई यो फन्टहरू पनि दामी लाग्यो। हुन त च्याटजिपिटी पनि नराम्रो त छैन, या अथवा गुगल जेमिनीतिर पनि त्यति नराम्रो त होइन, बट मलाई किन किन यो क्लाउडी अलि वे अहेड अलिकति यसमा चाहिँ ऊ छ कि भन्ने छ कि एउटा वेट छ कि भन्ने कुरा हो, बट सबैको आफ्नो सोच। Image editing apps installing packages, प्याकेजहरू install हुन्छ, त्यही अनुसारले बनाइदिन्छ। So hope you guys get the point. अब यो यसमा धेरै उ गरेर इमेजिङ एडिटिङ एप बनाइदियो। सो मानौँ मैले टेक्नोलोजिया वाओ ब्राइटनेस वाओ देख्नुभयो नि, यस्तो हो क्या टेक्नोलोजिया रिसेट गऱ्यो फेरि त्यही हुन्छ। सो I hope यार you guys get the point. यसरी चाहिँ तपाईँले ओके अब यार यो एडिटिङ त भयो, तर सेभ यार save put the functionality to save an image. अनि इमेज सेभै गर्न पाएन भने त अब त्यो एडिट मात्रै गरेर के काम, मलाई सेभ गर्नको लागि त्यो ऊ पनि त चाहियो नि होइन, मलाई चाहियो नि। तर प्रम्प्ट दिएपछि बुझ्छ, एआई मोडलले मजाले बुझ्छ। सकेसम्म 99% केसमा चाहिँ धेरै जस्तो चाहिँ प्रम्प्ट हुन्छ नि, एकचोटि तपाईँले कुनै काम गरिरहेछ भने त्यसैलाई तपाईँले त्यसको फङ्सनालिटी बढाउन एडिसनल फिचरहरू एड गर्नको लागि तपाईँले प्रम्प्ट दिनुभयो भने ओके। सो योपालि चाहिँ अलिकति प्रब्लम भयो जस्तो छ, fail to generate, I don't know, let us see. के यसलाई मैले स्टप गर्नुपर्ने हो क्या एक्चुली, let us see है, let us see. होइन क्यानभसमा गयो कि के भयो, बट let us see यार, let us see. धेरै कुराहरू गर्न सकिन्छ, it's not like अच्छा will see man, will see.
ओके, सेभ इमेज पनि आयो। ओके, टेक्नोलोजिया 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 सेभ गरेँ मैले। ओके, सेभ हुँदैन, फङ्सनालिटी काम किन गर्दैन? सेट एकछिन है, किन यार यो यसमा के प्रब्लम भइरहेछ कि होइन? जस्तो मानौँ मैले कपी गरिदिउँ होइन, then stop गर्छु अनि यो कुरालाई यहाँ पेस्ट हानिदिउँ न होइन। Let's see यार, let's see. I just try and try and try and try, trial and error, trial and error, try गर्ने, त्यो भयो भने भयो, भएन भने फेरि अर्को कुरा ट्राई गर्ने। Life is all about trying and के भयो यार, कतै लजिक बिग्रियो क्या यार, कतै के भयो, ठिक छ त यार। Edit in canvas, then what is the problem? कता के प्रब्लम भयो यार, जतै जे प्रब्लम भए पनि you get the point होइन, जेस गर्न सकिन्छ नि धेरै कुराहरू। So I hope you guys get the point. धेरै लामो पनि भिडियो बनायो, 15 मिनटको बनायो भने 20 मिनट भयो। सो यो गर्न सकिन्छ, यो गर्न नसकिने होइन, but you will get over it. So त्यही हो, यो भिडियोमा यति नै। I hope you guys get the point. So video सायद तपाईँहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला, साथसाथै मलाई सपोर्ट गरिदिनु। सो 195 सब्सक्राइबर पुगेछ, 5 more then will reach to the 200 subscriber. So मेरो भिडियो अघि 4 घन्टा अगाडि हालेको थिएँ, सो हेरिदिनु होला। सो किनभने एकदम इन्फर्मेटिभ, एकदमै भ्यालुएबल लेसन सिक्न सक्नुहुन्छ, भ्यालुएबल कुराहरू सिक्न सक्नुहुन्छ, आइडियाज, नलेज, टेक्नोलोजी, इनोभेसनको बारेमा हो। अभियसली सबै टेक्नोलोजी इनोभेसनको कुराहरू त हुन्छ यसमा, अरू केही त्यस्तो कुरा नै छैन। I hope you should understand this thing that this is a very valuable, एकदमै एक्सिलेन्ट कन्टेन्टहरू हालिरहेको छु मैले। प्रयासमा त गरेको छैन कि मैले एकदमै हालेकै छु क्या मलाई, because I believe in myself, even though no one believe in myself that, but I always believe in myself. मतलब म आफूले आफूलाई सधैँ म आफूलाई आफूप्रति विश्वास गर्छु, आफूप्रति एउटा कन्फिडेन्ट राख्छु। So hope you guys get the point. So yeah, thank you for watching. Then I'll see in the next video.